नमस्ते सबैजनालाई, harprahar.com मा सबैजनालाई स्वागत गर्न चाहन्छु। विशेष गरी आज हामीले विभिन्न व्यक्तित्वहरूको कुराकानी गर्ने क्रममा सङ्गीत क्षेत्रमा योगदान दिइराख्नुहुने हाम्रा व्यक्तित्वहरूलाई आजको यस harprahar.com मा हामीले निम्ताएका छौँ। प्रोजेक्ट बाजा नेपाल भनेर उहाँले निकालिसक्नु भएको छ। मौलिक धुनहरूलाई चाहिँ विभिन्न सेक्टरबाट चाहिँ उहाँहरूले निकालिराख्नु भएको छ। यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ र हामी सर्वप्रथम उहाँहरूको परिचयतिर लाग्नेछौँ।
नमस्ते, म फिरोज बज्राचार्य, प्रोजेक्ट बाजा नेपाल को अध्यक्ष। मैले प्रोजेक्ट बाजा नेपालको हाम्रो जति पनि साङ्गीतिक कार्यहरू हुन्छ, म अडियो सेक्टरमा काम गर्छु।
नमस्ते, म राजीव बज्राचार्य, प्रोजेक्ट बाजा नेपालको सदस्य। म चाहिँ प्रोजेक्ट बाजा नेपालमा डान्स सम्बन्धी डान्सको पार्ट चाहिँ मेरो हो। म चाहिँ डान्स सम्बन्धी चाहिँ पार्टहरू म हेर्छु।
नमस्ते, म अनुप पौडेल। म यस प्रोजेक्ट बाजा नेपालको सदस्यको रूपमा काम गर्दै आएको छु अथवा यसमा यो प्रोजेक्ट बाजा नेपालको उसमा सदस्यको रूपमा रहिआएको छु र मैले यसमा चाहिँ भिडियो सम्बन्धी र एडिटिङको काम हेर्दै आएको छु।
नमस्ते, म ओवासो शाक्य। प्रोजेक्ट बाजा अन्तर्गत बाह्रमासे धुन भन्ने जुन धुन सङ्ग्रह छ, त्यो धुन सङ्ग्रहको म्युजिक भिडियो निकाल्ने काम गर्दछु। Thank you.
नमस्ते, म विपुल श्रेष्ठ, प्रोजेक्ट बाजाको कोषाध्यक्षको पदमा रही काम गर्दैछु। प्लस चाहिँ वाद्यवादन क्षेत्रमा चाहिँ मेरो विशेष भूमिका रहेको छ र नेवारी नेपाली मौलिक बाजाहरूमा इतिहासको अध्ययन पनि गर्दैछु र केही खोजनीतिका कामहरू पनि अगाडि बढाउँदैछु। धन्यवाद।
नमस्ते, मेरो नाम सुजित नापित हो। म प्रोजेक्ट बाजामा सदस्य हुँ। मेरो काम चाहिँ प्रोजेक्ट बाजामा कसो भने साउन्ड सिस्टमको लागि सबै सेटअपहरू गर्दैछु।
नमस्ते, म लक्ष्मीप्रसाद डङ्गोल, प्रोजेक्ट बाजा नेपालको म उपाध्यक्ष र म पनि प्रोजेक्ट बाजा नेपालमा विशेष गरी रिदम सेक्टर भनौँ, परम्परागत बाजा, विशेष गरी छाला बाजाहरूमा वाद्यवादकको रूपमा काम गरेर अघि बढेर छु। धन्यवाद।
सबैजनाको इन्ट्रोडक्सन तपाईँले सुनिसक्नु भएको छ। को को व्यक्ति कुन कुन स्थानमा कुन कुन पदमा हुनुहुन्छ भन्ने कुरा हामी सबैले थाहा पाइसकेका छौँ र उहाँहरूको काम पनि अतुलनीय नै छ, योगदान नै छ उहाँहरूको पनि। सङ्गीत क्षेत्रमा, सङ्गीत क्षेत्रलाई बचाउनको लागि उहाँले धेरै प्रयास गरिराख्नु भएको छ। त्यो विषयमा हामी प्रोजेक्ट बाजा नेपाल भनेको के हो त र हामी नेपाली जनताहरूले त्यसलाई कसरी बुझ्न सक्छौँ त, त्यो विषयमा हामी प्रोजेक्ट बाजा नेपालका अध्यक्षज्यूलाई नै सोध्न चाहन्छु। प्रोजेक्ट बाजा भनेको के हो, एकचोटि बुझाइदिनुहोस् न।
हजुर, प्रोजेक्ट बाजा नेपाल भन्नाले हाम्रो देश नेपालमा जति पनि कल्चरल ट्रेडिसनल बाजागाजा धुनहरू जे जति पुरानो कुराहरू लोप हुन लागेको कुराहरूलाई बाजागाजा सबै साङ्गीतिक क्षेत्रको सबै त्यो कुराहरूलाई चाहिँ संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने हिसाबले हामी एउटा टिमवर्क सबै साथीहरू मिलेर यसलाई अगाडि बढाउँछ।
टिमवर्क भन्ने बित्तिकै मलाई सोध्न मन लाग्यो होइन, टिमवर्कमा धेरै जस्तो गाह्रो छ काम गर्न, सबैजनालाई चित्त बुझाउन पनि गाह्रो छ। अब तपाईँ अध्यक्ष हुनुभएको छ, अध्यक्ष भनेको यस्तो पद हो कि जुन पद एकदमै अमूल्य छ, सबै कुराको चाहिँ एकदमै पोख्त भइसकेपछि हामी अध्यक्ष पदमा बस्छौँ होइन। टिमवर्कमा चाहिँ कतिको गाह्रो छ र कसरी लगिराख्नु भएको छ तपाईँहरूको टिमलाई चाहिँ?
हाम्रो टिममा चाहिँ एकदमै रमाइलो कुरा एउटा छ। जस्तै म पहिला वेस्टर्न म्युजिकहरू बजाउँथेँ, एउटा दीपक बज्राचार्य एन्ड रिदम ब्यान्डमा गिटार बजाउँथेँ। अनि त्यो गिटार अथवा वेस्टर्न म्युजिक बजाउँदा बजाउँदै देश विदेश जाने क्रममा एउटा मनमा एउटा के फिल आयो भने हामीले हाम्रो आफ्नो बाजागाजालाई माया गर्नुपर्ने जस्तो महसुस भयो त्यो बेला। अनि म जस्तै एकजना म्युजिसियनले एउटा फिल गरिरहेको रहेछ। अनि ठाउँ ठाउँमा हाम्रो सबै साथी आफ्नो आफ्नो ठाउँमा त्यसरी नै हाम्रो मौलिक बाजाहरू संस्कृतिलाई चाहिँ माया गर्ने रहेछ। अनि रमाइलो कुरा के भयो भने बिस्तारै हामी भेटघाटको क्रममा यो कुराहरू सेयर हुँदै आउन थाल्यो। अनि सबै साथीहरूको विचार एउटै मिल्न आयो। त्यो हिसाबले चाहिँ एक ठाउँमा बसेर कुरा मिल्ने भयो त्यो बेला। त्यसरी चाहिँ गठित भएको यो समूह भयो।
जसरी भनिन्छ नि थोपा थोपा मिलेर समुद्र बन्दछ भने जस्तै थोरै थोरै समूहबाट चाहिँ ठुलो प्रोजेक्ट बन्छ होइन, त्यसलाई चाहिँ हामीले परिणत गरेका छौँ। अहिले कतिजना सदस्य हुनुहुन्छ तपाईँहरू यो प्रोजेक्ट बाजामा?
अहिले हाम्रो टिममा सदस्य टोटल्ली 8 जना छौँ।
8 जना।
हजुर,
8 जनामा एकजना चाहिँ हुनुहुन्न जस्तो लाग्यो।
एकजना होइन, आज दुईजना हुनुहुन्न।
ए दुईजना, हजुर, व्यस्त भएर नआउनु भयो हो कि?
हजुर,
ओके। उहाँले प्रोजेक्ट बाजाबारे हामीलाई भन्नुभयो। प्रोजेक्ट बाजा भनेको यस्तो यस्तो हो, प्रोजेक्ट बाजाले चाहिँ हामीले के गर्न सकिन्छ, प्रोजेक्ट बाजाले के के उत्पादन गर्दछ त, यो कुरा नै सोध्न चाहन्छु म। प्रोजेक्ट बाजा टिमले चाहिँ विशेष गरी कस्तो किसिमको धुनहरूलाई निकाल्ने गर्नुभएको छ?
यो कुरामा चाहिँ अहिले हामी टिममा धेरैजसो हामी लोकल्ली नेवार समुदायबाट छौँ हामी।
ए नेवार समुदायबाट।
अनि हजुर, अहिले हाम्रो टिममा जस्तै अब नेवारी सेक्टरको दाफा विधाबाट हामीले काम सुरु गरेका छौँ अहिले।
दाफा, दाफा भनेको कस्तो हो?
हजुर, दाफा भन्नाले अब हामीले देखे अनुसार हरेक टोलमा पार्टीमा बसेर विशेष दिनहरूमा बजाइने गाइने एक किसिमको साङ्गीतिक विधा भनौँ न।
यो त्यो उसमा पार्टीहरूमा जस्तै मन्दिरहरूमा बजाउनेलाई चाहिँ दाफा भन्छ क्यारे होइन?
हजुर,
तपाईँहरूको चाहिँ दाफालाई पनि तपाईँहरूले समेट्नु भएको छ अनि नयाँ नयाँ अर्को धुनहरूलाई पनि समेट्नु भएको छ होइन? तपाईँहरूको प्रोजेक्टमा मैले हेरेको थिएँ हिजो, विभिन्न किसिमको विभिन्न ठाउँको होइन दाफा भजनलाई पनि निम्त्याउनु भएको छ। उहाँहरूलाई निम्त्याउँदाखेरि तपाईँहरूले कसरी निम्त्याउनुहुन्छ, अथवा उहाँहरूको पनि योगदान हो कि अथवा उहाँहरूलाई चाहिँ पे गरेर ल्याउनुहुन्छ तपाईँहरूले?
होइन, यो कुरामा चाहिँ यस्तो छ, जस्तै हरेक ठाउँमा, हरेक टोल टोलमा, हरेक समुदायमा, जस्तै दाफाकै कुरा गरौँ, दाफाको कुरा गर्दाखेरि सबै हरेक ठाउँमा आफ्नो आफ्नो किसिमले सक्ने जति त्यसलाई संरक्षण गर्दै अगाडि बढ्दै आइरहेका छन्। तर कुनै कुनै ठाउँमा लोप हुने अवस्था पनि छ अहिले। त्यो हाम्रो संस्कृति भनौँ, दाफाकै कुरा गर्दाखेरि। अनि कुनै कुनै ठाउँमा गुरुहरू आजुहरू नभएको अवस्था पनि छ। त त्यसो ठाउँमा हामीले अब हाम्रो पहिलो प्रयास भनेको त्यो ठाउँबाट चाहिँ लोप हुन लागेको जुन म्युजिकहरू दाफा हरेक भनौँ न, त्यो कुरालाई संरक्षण गर्नुपर्ने फिल गऱ्यौँ हामीले। त्यो क्रममा हामीले अडियो र भिडियो रेकर्डिङ मार्फत चाहिँ अहिले हामीले त्यो कदमहरू उठाइरहेका छौँ। जस्तै अब उहाँहरूले पनि कन्ट्याक्ट गर्नुहुन्छ अनि हामीले पनि आफै नेटवर्कहरू फिजाउँदै बिस्तारै त्यसरी अगाडि बढ्दैछौँ हामी अहिले।
पक्कै पनि उहाँहरूको अगाडि बढेको हामीले उहाँहरूको कामबाट नै देखिरहेका छौँ। उहाँलाई हामीले फेरि पनि क्वेसनहरू सोध्नेछौँ र त्यसपछि हामी यतातिर लाग्नेछौँ है। म अहिले सोध्न चाहन्छु लक्ष्मीजीलाई, लक्ष्मी डङ्गोल भन्नुभयो है, नाम पनि अत्यन्तै राम्रो छ तपाईँको, लक्ष्मी है। तपाईँलाई म सोध्न चाहन्छु यो प्रोजेक्ट बाजा नेपालमा चाहिँ आउने सोच कसरी भयो तपाईँको?
अघि हाम्रो हरिशजीले भन्नुभयो जस्तै सानैदेखि भनौँ न म्युजिकमा लागेदेखि नै हामी अब आफ्नो ट्रेडिसनल बाजाहरूबाट नै हामी सङ्गत हुँदै अगाडि बढिरहेको हो। अनि त्यो जुन अरू म्युजिक पनि सिक्दै गइसकेपछि हाम्रो म्युजिकलाई पनि ट्रेडिसनल अथवा नेपाली म्युजिकलाई पनि एउटा चाहिँ समय सापेक्ष अगाडि लानुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ, यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै हामीले चाहिँ पक्कै पनि हामी युवा यङ्स्टरहरू मिलेर अगाडि बढाउनुपर्छ भन्ने जहिले पनि मनमा चाहिँ त्यो खेलिरहेको हुन्थ्यो होइन। अनि त्यो चिजलाई अब आफ्नो टोल छिमेकमा त आफूले सक्ने हिसाबमा एक्लै भए पनि आफूले नेतृत्व गरेर त केही समय त गरेँ होइन।
तर त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा लाने भनेको त म एक्लैले त पक्कै पनि सकिन्न। त्यसैले अब यसको लागि के गर्दाखेरि जस यो टिमवर्कबाट कसरी अगाडि बढ्न सकिएला भनेर एकदमै मनमा भइरहेको थियो। ठ्याक्कै हाम्रो फिरोजीसँग अनि यो कुरा चाहिँ सेयर गर्दाखेरि अनि मेरो चाहिँ सोच चाहिँ के भन्दाखेरि टोलमा चाहिँ अब हाम्रो गुरुबाहरू एजको कारणले पनि अलिकति भनौँ न अलिकति सम्झन गाह्रो होइन, र कोही कोही त अब डेट भइसकेपछि उहाँहरूसँग भएको शिक्षा पनि अब भनौँ न रेकर्ड केही पनि छैन हाम्रो होइन। त्यो हिसाबमा रेकर्ड गराउनु भन्ने कुरा चाहिँ उहाँसँग चाहिँ सल्लाह गर्दाखेरि उहाँले सजिलैसँग एकदम हुन्छ भनेर हाम्रो खोकनासम्मै, म खोकना बस्छु होइन, खोकनासम्मै आउनुभयो। रेकर्डिङको पुरै सेटै एउटा बाइकमा झोला एक्लैले होइन, अब त्यो गाह्रो नमानिकन दिनभरि बसेर उहाँले चाहिँ जति भ्याउनु भयो त्यो बेला 11-12वटा पुरानो म्युजिकहरू उहाँले चाहिँ दिनभरि बसेर हाम्रो टोलको चाहिँ रेकर्ड गर्नुभयो। त्यसपछि ममा एउटा आशा पलायो, अब चाहिँ केही गर्न सकिन्छ कि भन्ने एउटा ऊ भयो। त्यसपछि सहकार्य गर्ने क्रममा हाम्रो विपुजी, हाम्रो सबै टिमहरू, प्रोजेक्ट बाजा टिम, त्यो बेला प्रोजेक्ट बाजा नेपाल भनेर त सुरु भएको थिएन। अब के गर्नुपर्छ भन्ने कुरा सबैतिरबाट आइसकेपछि झन् जोस जाँगर बढ्यो। यसरी नै टिम भइसकेपछि अब प्रोजेक्ट बाजा नेपाल नै एउटा टिम नै बनाएर अगाडि बढौँ भन्ने हिसाबमा आजभन्दा 2 वर्ष अगाडि हामीले चाहिँ प्रोजेक्ट बाजा नेपाल भनेर अहिले विधिवत रूपमै हामीले रजिस्टर गरिकन हामी अगाडि बढिरहेछौँ होइन।
हजुर, तपाईँलाई याद छ यो प्रोजेक्ट बाजा नेपालको पहिलो प्रस्तुति चाहिँ कुन धुन थियो?
म आइसकेपछि हाम्रो पहिलो भनेको अब जस्तो अब विभिन्न टोलहरूमा भइरहेको डाफाहरू नै पहिला कलेक्सन गर्नेतिर नै हामी गयौँ होइन। तर प्रोजेक्ट बाजाले नै एउटा चाहिँ अब अर्गनाइज गरेर हामीले गरेको कार्यक्रम भनेको हाम्रो चाहिँ बसन्त फेस्टिभल भनेर नासो चोकमा हामीले ठुलो फेस्टिभल नै हामीले गरेर त्यहाँ चाहिँ भव्य रूपमै, ताकि अब त्यहाँ ट्रेडिसनल म्युजिकलाई पनि अब त्यति भिडभाड भनौँ न ठुलो भव्यताका साथ हामीले सफल गर्न सकेला कि नसकेला भन्ने एउटा चिन्ता थियो। त्यो चाहिँ सोचेभन्दा धेरै नै सक्सेस चाहिँ हुने गरी हामीले यो एउटा चाहिँ नासो चोकमा चाहिँ हामीले पर्फर्म चाहिँ गर्न पायौँ।
मेहनतको फल मिठो हुन्छ भन्ने चाहिँ आज पब्लिकमा चाहिँ सबैजनाको अगाडि होइन प्रोजेक्ट बाजा नेपाल भनेर हामीले चिनाउने मौका पाएका छौँ होइन।
हजुर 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 हजुर
तपाईँहरू जस्तो व्यक्तित्वको कारणले गर्दाखेरि नै लोप हुन लागेको बाजागाजालाई चाहिँ अगाडि ल्याउनु भएको छ।
हजुर हजुर
मेरो व्यक्तिगत तर्फबाट अनि हरप्रहर.कमबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब म सोध्न चाहन्छु यो प्रोजेक्ट बाजा नेपालकै विषयमा।
हजुर
प्रोजेक्ट बाजा नेपालले चाहिँ नेवा सङ्गीतलाई मात्र निरन्तरता दिनुभएको देखेँ मैले होइन, अर्को भाषाको हुन्छ नि नेपाली भाषाको सङ्गीतलाई चाहिँ नदिएको चाहिँ देखेँ।
हजुर।
खास तपाईँहरूको उद्देश्य चाहिँ नेवा सङ्गीतलाई मात्र उत्थान गर्ने हो कि अथवा के हो तपाईँहरूको?
एकदमै राम्रो प्रश्न सोध्नुभयो होइन। मलाई यो बारेमा क्वेसन नआउला भन्ने चिन्ता थियो, यदि नआएको भए मैले नै प्रस्त्याउने भन्ने प्लान थियो। मैले प्रोजेक्ट बाजाको उद्देश्यको बारेमा अघि कुरा त आएको थिएन होइन। प्रोजेक्ट बाजाको मेन उद्देश्य भनेको नामैबाट काफी छ, प्रोजेक्ट बाजा नेपाल होइन। नेपाल भन्ने बित्तिकै नेपालभरिको जति पनि बाजा छन् सबैलाई समेट्दै हामी अगाडि बढ्ने एउटा प्रोजेक्ट होइन लिएर हामी अगाडि बढिरहेछौँ भनेर नामै काफी छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँले भन्नुभयो जस्तै पहिलो हाम्रो जुन अहिले चाहिँ कार्यक्रम भनेको विशेष गरी हामी काठमाडौँ भ्यालीमै भएको कारणले गर्दाखेरि र हामी विशेष गरी नेवारी म्युजिकमै बढी चाहिँ घुलमिल भइरहेको कारणले गर्दाखेरि फर्स्ट प्रायोरिटी त्यसमा चाहिँ अहिले पर्न गएको मात्र हो। हाम्रो प्रोजेक्ट बाजा नेपालको मेन उद्देश्य भनेको स्टार्टिङ यहाँबाट भए पनि हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सबै जनजातिको म्युजिकहरू, सबै नेपाली म्युजिकहरूलाई समेटेर संरक्षण गर्ने नै हाम्रो मेन उद्देश्य हो। त्यसैले अहिले देखेको नेवारी मात्र हो, हाम्रो छलफल पनि चलिरहेछ, सबैलाई समेट्नलाई अब कसरी अगाडि बढ्नु पर्ला भनेर त्यो छलफल पनि हाम्रो योजना चाहिँ छ, पक्कै छ, उद्देश्य नै हाम्रो मेन त्यही हो।
तपाईँहरूको योजना चाहिँ छ। तपाईँ प्रोजेक्ट बाजा नेपालमा कहिले समूहमा चाहिँ इन्ट्री हुनुभयो? तपाईँ कुन उद्देश्यले चाहिँ यो प्रोजेक्ट बाजा नेपालमा चाहिँ आउनु भएको हो?
एक्चुली म मेरो फिल्मको कामको लागि म फिरोज दाईलाई चाहिँ भेट्न आइरहेको थिएँ। अनि सुरुमा फिरोज दाई र म हामी फिल्मकै कुरामा जस मेरो फिल्मको साउन्डहरू बिग्रेको थियो, त्यो कुराहरू हामी गर्दै बसिरहेको थियौँ। अनि फिल्मको काम सकिसकेपछि एकछिनको ब्रेकमा चाहिँ फिरोज दाईले प्रोजेक्ट बाजाको जुन त्यो बाह्रमासे धुन भन्ने धुनहरूको बारेमा उहाँले सुनाउनु भयो। अनि लाइक अब म म्युजिक फिल्डको मान्छे होइन, म फिल्म फिल्डको मान्छे हो। अब फिरोज दाईले त्यतिखेर जुन धुनहरू उहाँले सुनाउनु भयो, मैले त्यसलाई चाहिँ भिजुअली हेर्न थालेँ कि त्यसलाई चाहिँ भिजुअली कस्तो हुन्छ त्यो चाहिँ मैले अलिकति त्यो इमेजिनहरू चाहिँ गरेको थिएँ। अनि फिरोज दाईले त्यतिखेरै यसको एउटा म्युजिक भिडियोहरू पनि बनाउनु पाए हुन्थ्यो भन्ने जस्तो उहाँले आफ्नो भित्रको कुरा पनि उहाँले राख्नुभयो।
त्यो दिन चाहिँ यतिकै भयो क्या। अनि त्यसको भोलिपल्ट फेरि अब त्यो जुन मेरो काम त्यो कन्टिन्यू गर्न आउँदाखेरि त्यतिखेर चाहिँ फिरोज दाईलाई यदि तपाईँले त्यो म्युजिक भिडियो नै बनाउनु इच्छा छ भने बरु म आफैले नै हुन्छ नि डिरेक्सन गरेर म सबै म्युजिक भिडियोहरू 12वटा जुन त्यो बाह्रमासे धुनको त्यसको चाहिँ म्युजिक भिडियो म बनाइदिन्छु, प्लस बरु बाह्रमासे धुन अन्तर्गत त्यो बाह्रमासेको विषयमा एउटा छुट्टै डकुमेन्ट्री पनि म एउटा बनाउँछु भन्ने हिसाबले चाहिँ सम्बन्ध चाहिँ यसरी गाँसिँदै गयो।
जे होस्, कला संस्कृतिलाई बचाउनलाई यहाँको पनि योगदान रहेको छ। मैले सुनेको तपाईँ त धेरैजसो बाहिर नै बस्नुहुन्छ होइन, जस्तै इन्टरनेसनल बाहिर बसेर चाहिँ आफ्नो कलालाई देखाइराख्नु भएको छ। तपाईँले जस्तै थाइल्यान्डहरूमा जाँदाखेरि तपाईँले थाइल्यान्डमा पनि काम गरिसक्नुभयो नि होइन, कुन विषयमा काम गर्नुहुन्थ्यो त्यो बेला?
त्यहाँ चाहिँ अब त्यहाँ हाम्रो साथीको एउटा सानो एउटा प्रोडक्सन हाउस पनि छ, त्यहाँ हामीले मेनली सुट गर्दाखेरि चाहिँ सर्ट फिल्महरू अनि मेनली चाहिँ डकुमेन्ट्रीहरूमा हामीले काम चाहिँ गर्ने गर्छौँ।
जे होस्, डकुमेन्ट्री भनेको नेपालको पनि हुनसक्छ अथवा
नेपालको होइन, मोस्टली चाहिँ अफ्रिकनहरूको, अफ्रिकन समुदायहरूको, त्यो अफ्रिकन मान्छेहरू कसरी ब्याङ्ककमा सर्भाइभ गरिरहेका छन् भन्ने खालको कुराहरू, अनि त्यसमा पनि उनीहरूले जुन स्ट्रगल फेजको कुराहरू हुन्छ नि अफ्रिकन मान्छेहरूको, अनि त्यसको बारेमा चाहिँ हामीले सुट चाहिँ गर्छौँ। अनि केही ठेरधोर चाहिँ लाइक यो बुद्धिस्ट फिल्डको भन्तेहरू हुनुहुन्छ नि बिहारहरूमा गएर उनीहरूको एक्टिभिटीहरू पनि हामीले चाहिँ कभर गर्ने गर्छौँ।
म अब उहाँसँग अब हालसालै उहाँले चाहिँ प्रोजेक्ट बाजा नेपालले चाहिँ तुकाज्याको म्युजिक भिडियो पनि निकाल्नु भएको छ। त्यही विषयमा चाहिँ तुकाज्याको नै डाइरेक्टर हुनुहुन्छ उहाँ, उहाँसँगै कुराकानी गर्न चाहन्छु। डाइरेक्टर सरलाई म के सोध्न चाहन्छु भने नि, तपाईँले कस्तो कन्सेप्टले चाहिँ त्यो तुकाज्या त म्युजिक भिडियोमा यो कन्सेप्ट हाल्दाखेरि हुन्छ भनेर कसरी चाहिँ सोच आयो तपाईँको? त्यो एकदमै राम्रो छ कन्सेप्ट होइन, सबैले मन पराउनु भएको छ, कसरी चाहिँ त्यो सोच आयो तपाईँको?
टुका ज्यामा खासै नयाँ केही गरेको होइन, यो कन्सेप्ट सुरुमै रेडी भइसकेको कन्सेप्ट हो कि। अब म्युजिक पहिल्यैदेखि रेडी थियो, स्क्रिप्ट पहिल्यैदेखि रेडी थियो, अनि लिरिक्स पनि पहिल्यैदेखि नै रेडी थियो। यसमा खास हामीले केही हुन्छ नि, अब भएको चिजलाई भिजुअली कसरी प्रेजेन्ट गर्न सकिन्छ त्यो मात्र हामीले ट्राई गर्न खोजेको।
तर अब सिनाज्याहरू जस्तै होइन, कति भिडियोहरू चाहिँ निस्किसकेको छ, तुकाज्याको चाहिँ फर्स्ट टाइमै हो म्युजिक भिडियो, मैले त्यति देखेको छैन जस्तो लाग्यो तुकाज्याको।
होइन, म्युजिक भिडियो त्यो पहिलो चाहिँ कस्तो भन्दाखेरि टाइमको अभावले गर्दाखेरि हामीले चाहिँ जस आर्टिस्टहरू नै मात्रै राखेर नै हामीले म्युजिक भिडियो बनायो। तर छन त त्यसको पनि छुट्टै स्टोरीहरू छन्। तर सिनाझ्यामा चाहिँ के भयो भन्दा हामीसँग अलिकति टाइम पनि थियो, अनि स्क्रिप्ट लिरिक्स लाइक अब सबै एकैचोटि जुरेको थियो कि, त्यही भएकोले गर्दाखेरि किन त यसको म्युजिक भिडियो एउटा फिल्मै जस्तै हुन्छ नि, सर्ट फिल्मै जस्तो चाहिँ ड्रामा राखेर चाहिँ किन नबनाउने भन्ने सोच आयो कि। अनि त्यही हिसाबले हामी सबै टिमहरू चाहिँ त्यसमा लागि पऱ्यौँ। अनि त्यसको रिजल्ट त अब तपाईँलाई थाहा भइहाल्यो नि।
म विपुजीतिरै जान्छु, विपुजीलाई म सोध्न चाहन्छु होइन, अब तपाईँ त निकै नै व्यस्त हुनुहुन्छ, बाजागाजामा एकदमै अगाडि हुनुहुन्छ तपाईँहरू होइन, तपाईँहरूको योगदान हामीले देखिरहेका छौँ।
त्यस्तो खासै अगाडि त होइन।
यो पौराणिक बाजाहरूमा चाहिँ तपाईँलाई विशेष गरी कुन बाजा चाहिँ मनपर्छ?
यो चाहिँ एकदमै गाह्रो नै क्वेसन भयो। अब हामी एक त सङ्गीतमा लागिरहेको मान्छेहरू, बाजा त हामीलाई यो मनपर्छ त्यो मनपर्छ भन्ने त हुँदैन। हामीलाई सबै बाजा मनपर्छ, पुरानो बाजाहरू, स्पेसली नेपाली मौलिक बाजाहरू।
तर पनि स्पेसल हुन्छ।
त्यसमध्ये चाहिँ मैले भन्नै पर्दाखेरि सबै बाजाहरूको आफ्नो आफ्नै मौलिकता, आफ्नो आफ्नै वाद्य मिठास, आफ्नो आफ्नै तौर तरिका, नाच सौन्दर्य आफ्नो आफ्नै सबै बाजाहरूमा आफ्नो आफ्नै छ। तर अध्ययनको क्रममा चाहिँ नि अहिले विशेष गरी नेवारी बाजाहरूमा विशेष गरी अध्ययनको लाइनमा चाहिँ डाफा चाहिँ एकदमै उच्च स्तरीय उसमा छ। उच्च यसको जुन कम्पोजिसनहरूदेखि लिएर यसको शैली, यसको पद्धति मेरो विचारमा मैले अहिलेसम्म अध्ययन गरेको हिसाबमा चाहिँ एकदमै जस
प्रोजेक्ट बाजामा जस्तै तपाईँहरूको त अब म्युजिक भिडियोहरू पनि धेरै निस्किसकेको छ धुनमा होइन, विशेष गरी तपाईँले चाहिँ बजाउने बाजा चाहिँ के हो त्यसमा चाहिँ विशेष गरी चाहिँ?
बाजा विशेष गरी ताल बाजा नै हो, विशेष गरी छाला बाजा। तर अब समय अनुरूप के भूमिका खेल्नु पर्ने हुन्छ त्यो अनुसार चाहिँ कहिलेकाहीँ अनबद्ध बाजालाई छोडेर घन बाजातिर पनि लागिन्छ, घन वाद्यहरूमा पनि लागिन्छ। कहिलेकाहीँ अब जस के कुनमा आवश्यकता पर्छ हजुर सबैमा त नभनौँ, विशेष गरी अब अनबद्ध वाद्य, मैले अघि नै भने हजुरलाई, जुन वाद्य तत् वितत सुशिर घन अनबद्ध वाद्यहरूमा विभाजन हुन्छ हाम्रो वाद्य यन्त्रहरू, त्यसमा चाहिँ मेरो विशेष चाहिँ अनबद्ध वाद्य।
यी सबैमा सक्षम हुनुहुन्छ। अब तपाईँ त भर्खरकै उमेरको हुनुहुन्छ होइन, अब खेलेर डुलेर हिँड्नुपर्ने समयमा चाहिँ बाजागाजा बजाउने कला संस्कृति जोगाउनेतिर लाग्नु भएको छ। कसको प्रेरणाबाट चाहिँ तपाईँ यसमा आउनुभयो?
पहिला सुरु अब हामी हुर्किएको ठाउँदेखि नै अब आजुहरूले बाजेहरूले चाहिँ पार्टीमा बसेर भजन गर्नुहुन्छ, अब जात्रा मात्रामा बजाउँदै हिँड्नुहुन्छ होइन। अनि बच्चा सानोदेखि नै त्यसमा चाहिँ अब हुन्छ नि बाजा भनेपछि अलिक हुरुक्कै, हुन त प्रायः सबै मान्छेलाई बाजाले हुरुक्कै बनाउँछ। मलाई चाहिँ अब कस्तो भयो, अब जस धेरै नै मनपर्ने बाजा। अनि अब तपाईँले जुन अब भन्नुभयो नि अब जोगाउनेतिर लाग्ने भनेर भन्नुभयो, यो कुरामा चाहिँ के भन्न चाहन्छु भने यो बाजाहरू हामीले नै गर्नुपर्छ, हामीले नगरिकन कसले गर्छ? बाहिरबाट कोही मान्छे आएर त गरिदिँदैन। तैपनि अब हाम्रै बाउ बाजेले सृजना गर्नुभएको, उहाँहरूले कति त्याग तपस्या गरेर के के कम्पोजिसनहरू, कस्तो कस्तो कम्पोजिसनहरू बनाउनु भयो, उच्च कोटिका रचनाहरू, जस्तै अब डाफाको विषयमा बोल्नु पर्दाखेरि डाफामा ग्वारा भनिन्छ। ग्वारा भनेको चाहिँ एकदमै उच्च कोटिको रचनामा पर्दछ। त्यसमा वेस्टर्न अनुसार भन्दाखेरि पोलिरिदम जुन कुनै एउटा गीतमा चाहिँ विभिन्न तालहरूलाई समेटेर एउटै गानामा प्रस्तुत गरिने चिजहरूलाई ग्वारा भनिन्छ। यस्तो यस्तो त्यो उच्च कोटिको रचनाहरू छ हाम्रोमा, तर पनि धेरै धेरै हाम्रो अब मान्छेहरूलाई चाहिँ यो विषयमा चासो अलिकति कमै भएको नभएको देखिन्छ। त्यहीलाई देखेर अब हामीले नगरे कसले गर्छ त? हामीले त्यो अलिकति चिन्तन मनन हामीले गरिरहेको हुन्छौँ। त्यो हिसाबमा चाहिँ अब गर्नुपर्छ यो चिजलाई जसरी भए पनि हाम्रो पुर्खाले गरेको चिज हो, यो चिजलाई अगाडि लानु नै पर्छ भन्ने उद्देश्य लिएर अब मभन्दा अग्रज दाजुहरू हुनुहुन्छ, उहाँहरू सङ्गीतमा नृत्यमा धेरै माथि माथि को कामहरू गर्नुहुन्छ।
तालको बारेमा सोद्धाखेरि तपाईँले त्यो यो हाम्रो ट्रेडिसनल बाजाहरूमा चाहिँ कस्तो कुन कुन तालहरू हुन्छ?
ट्रेडिसनमा अब धेरै किसिमको तालहरू हुन्छ, तर विशेष गरी नेवारी ट्रेडिसनमा चाहिँ दुई प्रकारले ताललाई विभाजन गरिएको छ। भन्नाले चलन चल्तीमा एउटा चाहिँ ग्वाराको विषयमा अलगै तालहरू को नाम छ, अनि अर्कोपट्टि चाहिँ सप्तताल भनिन्छ। त्यो सप्तताल चाहिँ चालीहरूमा युज गरिन्छ विशेष गरी।
ग्वारा र चालीमा एकचोटि बुझाइदिनुहोस् न।
अघि नै भने जस्तै ग्वारा भनेको एउटा यस्तो चिज हो जसमा चाहिँ भिन्न भिन्नै तालहरूको एउटा छुट्टै सङ्ग्रह बनाएर प्रस्तुत गर्ने गरिन्छ। ग्वारामा विशेष गरी एउटै ताल पनि गरिन्छ, तर धेरै गरी चाहिँ विभिन्न तालहरूको संयोजन गरेर चाहिँ ग्वारा बनाइएको हुन्छ। त्यस्तै चालीमा चाहिँ विशेष गरी एउटै मात्र ताललाई प्रयोग गरेर त्यो गाना बनाइएको हुन्छ, त्यो एउटै। तर कुनै कुनैमा जस्तै दोमा भनिन्छ, अनि विशेष विशेष रचनाहरू जस्तै हाम्रो पाटनकै एउटा रचना छ, मच्छिन्द्रनाथको गीत छ, जो चाहिँ सातवटा तालमा बजाइन्छ, सातवटा तालमा बजाइन्छ। त्यस्तो त्यस्तो चिजहरू पनि छ। त्यो चाहिँ विशेषमा चालीहरूमा विशेष विशेषमा मात्र त्यस्तो गरिन्छ।
जस्तै अब सिलुको धुनहरू अरू बेला बजाउन मिल्दैन, अरू बेला गाउन मिल्दैन भने जस्तै यो चाली र ग्वारा पनि त्यस्तो छ कि अथवा यही बेला मात्र गर्न मिल्ने हो कि कस्तो छ?
चालीहरूमा चाहिँ विशेष गरी त्यस्तो बन्देज छैन, तर ग्वाराहरूमा चाहिँ कुनै कुनै ग्वाराहरू धेरैमा त छैन, तर कुनै कुनै जस्तै बसन्त ग्वारा भनिन्छ। बसन्त ग्वारा भनेको बसन्त ऋतुमा मात्रै गाइन्छ। त्यस्तै चालीहरूमा पनि बसन्त गाउने भनेर छ, त्यो चाहिँ विशेष बसन्तमै गरिन्छ। त्यस्तै चालीहरूमा चाहिँ बिहान गाउने, साँझ गाइने, जस्तै विवास भनिन्छ, विवास रागमा आधारित गानाहरू चाहिँ बिहानी जस्तै 3 बजे भन्दा के कस्तो भनिन्छ त्यसलाई, बिहानी सूर्य उदाउनुभन्दा अगाडि अगाडि त्यो त्यसरी गाइन्छ। अनि सूर्य उदाइसकेपछि बिहाचुली गाइन्छ। त्यस्तै अब ऋतुकालीन गीतहरू अब समयमा त्यो हेरेर गरिन्छ।
सङ्गीत यस्तो कला हो जुन सङ्गीतलाई सुनेर हामी एकदमै आनन्द साथकोमा बस्न सक्छौँ होइन। यदि हामीसँग विभिन्न रोगहरू छ भने सङ्गीतबाट पनि हामीले निको बनाउन सक्छौँ भन्ने एउटा उदाहरण बनेको छ। सङ्गीत र नाच सँगसँगै जोडिएको हुन्छ। त्यो विषयमा प्रोजेक्ट बाजा नेपालका एक सदस्य हुनुहुन्छ, नाचमा चाहिँ एकदमै पोख्त व्यक्तित्व हुनुहुन्छ। हुन त उहाँ चर्याको गुरु पनि हुनुहुन्छ, हामीभन्दा अग्रज हुनुहुन्छ उहाँहरू होइन। र हालसालै निस्केको तुकाज्याको चाहिँ विशेष भूमिकामा हुनुहुन्छ। उहाँसँगै सोधौँ, तुकाज्या तपाईँको नजरमा चाहिँ कस्तो लाग्यो? तुकाज्या म्युजिक भिडियो चाहिँ आफूले कस्तो गरेको जस्तो फिल भयो?
टुकाज्याको लिरिक्स अनुसार चाहिँ भएछ त्यो जुन त्यसमा टुकाज्या भनेकै के हो भन्ने चिज चाहिँ त्यसमा चाहिँ डेफिनेसन चाहिँ गर्छ।
त्यो लिरिक्स त कतिले अब बुझ्न पनि गाह्रो हुन्छ होला होइन, यो म्युजिकमा भएको भएर। तपाईँले गरेको अभिनयलाई देखेर चाहिँ कसैले चाहिँ बुझ्नु भएको छ?
भन्ने नै हो भने मेरो पनि यो टुकाज्याको मिनिङ बुझेकै मैले यो जुन यसमा चाहिँ खेल्नलाई मात्रै बुझेँ।
ए, आफूले खेल्नलाई चाहिँ अध्ययन गर्नुभयो।
मलाई थाहा थिएन टुकाज्या होइन। अब जस्तो कि अहिले आएर चाहिँ टुकाज्या भन्ने चिज चाहिँ यस्तो हो भन्ने कुरा चाहिँ मैले जस्तो कि हाम्रै साथीहरूको, हाम्रो सर्कलको साथीहरूसँग चाहिँ मैले सोधेर अनि जस उहाँहरूले पनि धेरै चाहिँ सहयोग गर्नुभएको छ। जस टुकाज्या भन्ने चिज के हो भन्ने चाहिँ।
तपाईँ यो प्रोजेक्ट बाजामा चाहिँ तपाईँले धेरैभन्दा धेरै आफ्नो योगदान दिइसक्नु भएको छ। जस्तै पञ्चकपाल होइन, चर्या पञ्चकपालमा पनि तपाईँ हुनुहुन्छ। पञ्चकपाल भनेको कस्तो प्रकारको नृत्य हो?
पञ्चकपाल भनेको एउटा महाङ्काल डान्स हो। त्यो महाङ्कालको चाहिँ एउटा रूप हो। जस हाम्रो महाङ्काल चाहिँ धेरै हुन्छ, जस्तो कि कुनै महाङ्काल दुईवटा हातको हुन्छ, कुनै चाहिँ चारवटा, कुनै 18वटा होइन। त्यो मध्येमा पनि यो पञ्चकपाल चाहिँ एकदम पावर, सेन्टरमा बस्ने पावरवाला चाहिँ महाङ्काल हो।
हुन त मलाई पञ्चकपाल भनेर यो प्रोजेक्ट बाजाबाट नै थाहा भयो होइन, पञ्चकपाल डान्स पनि छ है भन्ने कुरा। यसो विशेष नृत्यहरूलाई अथवा विशेष धुनहरूलाई चाहिँ उहाँहरूले निकालिराख्नु भएको छ। भावी योजनाहरू चाहिँ तपाईँको थ्रुबाट चाहिँ के छ?
यो जस्तो कि चर्या, म यो प्रोजेक्ट बाजामा आउनुभन्दा पनि पहिलादेखि नै चर्या चाहिँ नाच्थेँ। तर कस्तो भने अरू पहिला पहिलाको रेकर्डिङहरू छ नि, जस्तो कि आफू नाच्ने आफूलाई नै त्यो चित्त नबुझ्ने के, कुनैमा चाहिँ शब्द नै त्यो क्लियरिटी छैन, कुनैमा चाहिँ शब्द भए पनि त्यो म्युजिक चाहिँ त्यो टाइमिङ छ नि। जस्तै हाम्रो चाहिँ चर्यामा पनि इन्टरनेसनल लेभलमै लग्ने चाहिँ हाम्रो प्लानिङ छ। जस्तो कि यसलाई चाहिँ स्केल नै ठ्याक्क मिलाएर के, जस्तो कि यही हुनुपर्छ भन्ने छ नि, जस्तो कि त्यो चिज चाहिँ एउटा विदेशीले सुने पनि उनीहरूले पनि उनीहरूको आफ्नो इन्स्ट्रुमेन्ट पनि हामीसँग चाहिँ उ गर्न सकोस् के, त्यो मिलाउन सकोस्। हाम्रो प्रोजेक्ट बाजामा चाहिँ यसलाई नै अब जस्तो कि चर्यालाई चर्या रेकर्ड गरेको त धेरै छैन, तर पञ्चकपालमा चाहिँ अझै अलिकति मोडिफाई गर्नै नमिल्ने होइन कि मिल्छ, तर स्केलमा राखेर के सबै।
तपाईँ त बाजा पनि बजाउनुहुन्छ क्या अरे यो प्रोजेक्ट बाजामै?
बाजा त खासै बजाउँदिनँ म, त्यही अब टाइमिङ, हजुर टाइमिङ, त्यो टाइमिङ बाजा चाहिँ बजाउँछु कहिलेकाहीँ।
मैले भिडियोमा चाहिँ देख्छु। ए, उहाँहरूले सिकाउनु भयो भने चाहिँ बजाउनुहुन्छ।
हजुर हजुर, टाइमिङ बाजाहरू चाहिँ बजाउँछु हजुर।
जस नृत्यमा चाहिँ एकदमै पोख्त हुनुहुन्छ तपाईँ।
अब खोइ अब त्यो त
अब मैले देखेको कुरा होइन, पञ्चकपाल भनेको त मैले गर्छु अथवा उहाँले गर्छु भनेर गर्न सक्ने नृत्य होइन, चर्यामै हो होइन। चर्यामा चाहिँ तपाईँलाई अब भन्नुपर्दाखेरि कस्तो कस्तो किसिमको चर्याहरू हुन्छ? यो प्रोजेक्ट बाजामा हामीले कस्तो कस्तो किसिमको चर्याहरूलाई चाहिँ निकाल्न सक्छौँ उहाँहरूको धुनसँगै?
हजुर, हाम्रो प्रोजेक्ट बाजामा चाहिँ हामीले अर्को एउटा प्रोजेक्ट पनि हामी चाहिँ अब अगाडि बढाउने भन्ने चाहिँ कुरा भइरहेको छ। जस्तो कि हाम्रो त दाफा हरेक सेटको छ नि, त्यस्तै चर्यालाई पनि अगाडि बढाउने भन्ने चाहिँ योजना चाहिँ छ। हजुर।
मैले अघि नै भने एकजनाको हातले ताली बज्दैन, ताली राम्रोसँग बजाउन दुइटै हात चाहिन्छ। यसै गरी उहाँहरू एकदमै एउटै समूहमा मिलेर बस्नु भएको छ। मौलिक धुनहरूलाई उहाँहरूले चाहिँ अगाडि लगिराख्नु भएको छ। विभिन्न विधामा पोख्त व्यक्तित्वहरू हुनुहुन्छ। हुन त अहिले यो प्रोजेक्ट बाजा नेपालले हाम्रो नेवा धुनलाई चाहिँ एकदमै अगाडि लागिराख्नु भएको छ। उहाँहरूको उद्देश्य यो मात्र होइन, विभिन्न सेक्टरको विभिन्न ठाउँको धुनलाई चाहिँ उहाँहरूले निकाल्ने योजना बनाइराख्नु भएको छ। त्यस विषयमा प्रोजेक्ट बाजा नेपालका एडिटर भन्न रुचाउँछु म। भिडियोहरूलाई चाहिँ एकदम मजासँग क्वालिटीमा चाहिँ एकदमै राम्रो क्वालिटीमा निकाल्नुहुने व्यक्तित्व हुनुहुन्छ। म उहाँसँगै सोध्न चाहन्छु, कति वर्ष भयो यो सेक्टरमा तपाईँ यो प्रोजेक्ट बाजा नेपालमा आउनुभएको?
म आएको चाहिँ 2 वर्ष भयो। हजुर, पहिलोचोटि हामी मङ्गल बजारमा सिद्धि नरसिंह मल्लको दाफा हुँदाखेरि फिरोज दाईले हामी त्यहाँ भेट भएर दाईले बोलाउनु भएको थियो। अनिखेरि त्यही विषयमा कुरा अगाडि बढाउँदै जाँदा अब अडियो मात्र होइन, अब यसलाई भिडियो वाइज पनि हामी लैजानुपर्छ भन्ने दाईसँग कुरा भएर अनि त्यसरी नै हामी यो प्रोजेक्ट बाजा नेपालसँग आबद्ध भएको थियो।
तपाईँ टेक्निकल पार्ट मात्र हेर्नुहुन्छ कि अरू के गर्नुहुन्छ प्रोजेक्ट बाजा नेपालमा?
म टेक्निकल्ली भन्दाखेरि यही भिडियो एडिटिङ र क्यामेरा सम्बन्धी काम गर्ने गर्छु। अरू वाद्यवादन सम्बन्धी त्यति यो नेवारी सम्बन्धी म आफै पनि अहिले बिस्तारै जान्ने कोसिस गर्दैछु।
मलाई खुसी लाग्यो तपाईँ देखेर धेरै नै। किन भनौँ, अब नेवार समुदायमा विशेष गरी नेवार धुनलाई नै निकालिराख्नु भएको छ।
हजुर हजुर,
एज तपाईँ नेवार नबुझ्दा बुझ्दै पनि नेवार समुदायसँग मिलेर नेवार समुदायको संस्कृतिलाई जोगाउन तपाईँ पनि लाग्नु भएको छ। तपाईँलाई लाग्दैन अरू भाषाको पनि निकालिदिए हुन्थ्यो जस्तो?
डेफिनेटली लाग्छ। अब हाम्रो प्लानिङ पनि त्यस्तै छ। अब अघि दाइले भन्नुभयो जस्तै मेचीदेखि महाकालीसम्म हामीलाई अब जसले बोलाउनुहुन्छ, जसले आफूले कल्चरहरू र कल्चर मध्येमा नि बाजाहरू वाद्यवादन सम्बन्धी कसले जोगाइरहनु भएको छ त्यो ठाउँमा हामी फ्री अफ कस्ट आइदिने र फ्री अफ कस्ट भिडियो र अडियो रेकर्डिङ गरिदिने भन्ने कुरा हाम्रो प्लानिङ भइरहेको छ। अनि अब हामी मिलेर अब प्लानिङ गर्दैछौँ। अनि जसले अब अर्को एउटा भिडियो केही रिलिज गर्छौँ जसमा चाहिँ हामी अफर राखिदिन्छौँ, जसले हामीले पश्चिमदेखि महाकालीदेखि मेचीदेखि महाकालीसम्म जसले बोलाउनुहुन्छ हामी उहाँको ठाउँमा गएर चाहिँ हामी फ्री अफ कस्ट अडियो र भिडियो काम गरिदिन्छौँ।
सङ्गीत क्षेत्रलाई चाहिँ योगदान दिनुहुन्छ।
हजुर,
ओके, धन्यवाद। सङ्गीत सुन्नलाई कान चाहिन्छ, कानलाई सङ्गीत चाहिन्छ भने चाहिँ सङ्गीतलाई नभई नहुने ध्वनि, जसरी उहाँहरूले सङ्गीत बाहिर निकाल्नुहुन्छ, उहाँहरूले बजाएर मात्र निस्किने कुरो होइन, ध्वनिलाई पनि हामीले इम्पोर्टेन्ट मान्नुपर्छ। साउन्ड सिस्टमको जिम्मा चाहिँ उहाँले हेर्नुहुँदो रहेछ प्रोजेक्ट बाजा नेपालमा चाहिँ। म उहाँलाई नै क्वेसन गर्न चाहन्छु, कसरी चाहिँ तपाईँले यो प्रोजेक्ट बाजा नेपाललाई चाहिँ अगाडि बढाइराख्नु भएको छ? तपाईँको योगदान तपाईँको थ्रोबाट चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ?
अब धुनी खास ने साउन्ड सिस्टम अब बिना त काम त धुनीहरूलाई बाहिर फ्याँक्न सक्दैन, दर्शकहरूलाई देखाउन सक्दैन होइन। त्यसको लागि मेरो काम खास भने दर्शकहरूलाई राम्रो सुन्नुहोस्, त्यो अनुसारले चाहिँ म गर्छु।
कहिलेकाहीँ तपाईँहरू प्रोग्राममा जाँदा साउन्ड सिस्टमहरू नमिल्दाखेरि तपाईँहरूको ग्रुपमा चाहिँ अलिक ठाकठुक पर्दैन?
थाकथुक भन्नाले त पर्छ, तर धेरै भन्दा पनि थाकथुक त पर्दैन, हल्का फुल्का। अब जसलाई जिम्मेदारी आउँछ उसले चाहिँ नगरे भने चाहिँ नि जस आफूलाई चाहिँ नि एकदम भनौँ न हाई प्रेसर जसरी हुन्छ, त्यो अनुसारले चाहिँ नि
किनभने टेक्निकल पार्ट चाहिँ एकदमै गाह्रो छ कि, किनभने प्रेसर पनि भइरहेको हुन्छ होइन।
त्यो त गाह्रो छ। त्यो अनुसारले नि एउटा तार बिग्रियो भने कहाँ हो कहाँ हो त्यो थाहै हुँदैन कि, अनि प्रोग्राममा भनौँ न अलिक गाह्रै हुन्छ त्यो भएर चाहिँ नि। अनि कुन चाहिँ तार बिग्रियो त्यो अलिक गाह्रो खोज्न चाहिँ नि
तपाईँले रिसको झोकमा केही तार निकालिदियो भने त उहाँहरूको मेहनत सबै खेर हुन्छ होइन।
त्यो त
त्यही भएर तपाईँको जुन डिपार्ट छ नि एकदमै महत्त्वपूर्ण छ, उहाँहरूलाई अगाडि ल्याउनको लागि तपाईँको हात एकदमै ठुलो छ होइन। तपाईँले यो योगदान दिइराख्नु भएको छ, कति वर्ष भयो यो बाजा यो सेक्टरमा लाग्नुभएको, यो प्रोजेक्ट
प्रोजेक्ट बाजामा खास मलाई लागेको चाहिँ लगभग 2 वर्ष अलिक पुगेन भनौँ न।
हुन लाग्यो?
उहाँ चाहिँ पहिले उहाँहरू चाहिँ हामी भइसक्यो, अनि फिरोजले यसो कुरा गरेर चाहिँ यसमा चाहिँ नि लागेको चाहिँ नि त्यो अनुसारले प्रोजेक्ट पनि लाग्यो। लगभग 2 वर्ष धन्न भएको छैन।
सङ्गीतलाई अगाडि ल्याएर मात्र हुँदैन, त्यो त हामी सबैलाई थाहा भएको कुरा हो। अगाडि लग्नको लागि हामीले आफ्नै पकेटबाट खर्च गरेर पनि लगिरहेको टिम देख्छौँ, त्यसमध्येमा प्रोजेक्ट बाजा पनि हो। उहाँहरूले बाजागाजा बचाउनको लागि जतिजना सदस्यहरू हुनुहुन्छ उहाँहरू मिलेर चाहिँ आफ्नै स्वइच्छाले चाहिँ खर्च गरिराख्नु भएको छ। सदैव यसरी खर्च गरेर पक्कै पनि हामी जान सक्दैनौँ र उहाँहरूको यस्तो राम्रो काम छ, यस्तो राम्रो काममा पक्कै पनि स्थानीय निकायले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो विषयमा म लक्ष्मीजीसँग नै सोध्न चाहन्छु, कस्तो छ फन्डिङहरू कसरी आइरहेको छ, तपाईँले कसरी गरिराख्नु भएको छ यो बाजालाई?
एकदमै राम्रो क्वेसन सोध्नुभयो, धन्यवाद। पक्कै पनि हामी बाँच्नको लागि पनि आर्थिक कतिको महत्त्व छ भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा हो र त्यो सँगसँगै अब एउटा संस्थालाई त्यो पनि राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा लानको लागि कतिको बजेटको आवश्यक छ, आर्थिक कतिको महत्त्वपूर्ण छ भन्ने कुरा यो मैले धेरै कुरा भनिराख्नुपर्ने कुरा त पक्कै होइन। तैपनि आफ्नो राष्ट्रिय सम्पत्ति हो, यसलाई जोगाउनको लागि हाम्रो आफ्नो टिमले जति सकिन्छ कमसेकम हामीले थोरै थोरै बचत गरेर भए पनि, जम्मा गरेर भए पनि हामीले सुरुवात गरौँ भनेर हामीले मन्थली पनि हामीले आफ्नो टिम मेम्बरबाट सहकारीको रूपमा पनि हामीले कोष पनि खडा गऱ्यौँ, आफै मन्थली कलेक्सन गरेर राख्यौँ।
ए आफै कलेक्सन गरेर।
त्यो कलेक्सन गरेको पैसा हामीले कुनै बिजनेस गर्ने उद्देश्य भन्दा पनि यो म्युजिकलाई, नेपाली म्युजिकलाई उठान गर्नुको लागि के गर्न सकिन्छ परेको बेला, इनकेस हामीसँग कुनै फन्ड आएन भने पनि यसले पनि केही सपोर्ट गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले त्यो पनि सुरुवात गऱ्यौँ। र कुनै बेला भन्न सकिन्न, त्यो पैसाले पनि पुग्ने कुरा त होइन। अनि पर्सनली पनि जोसँग छ हामी साथीभाइमा मिलेर सक्दो हिसाबले सहयोग र साथीभाइ कोही सहयोग गरिदिने, मतलब चाहिँ स्पोन्सर गर्ने कोही छ भने रिक्वेस्ट गरेर अलिअलि हामीले जम्मा गर्दै अहिलेसम्म अगाडि बढेका छौँ। तर सबैभन्दा खुसीको कुरा के भन्दाखेरि हामीसँग टेक्निकल पार्टदेखि लिएर सबै कुराहरू, जस्तो अघि साउन्ड सिस्टमको साथी हुनुहुन्छ होइन, अनि स्टुडियो रेकर्डिङको लागि हाम्रो फिरोजी हुनुहुन्छ र क्यामेरा पर्सनहरू हाम्रो दुई तिनजना साथीहरू हुनुहुन्छ। यो बाजादेखि लिएर सबै कुराहरू हामी आफैसँग पर्याप्त मात्रामा भएको कारणले गर्दाखेरि हामीले पैसा खर्च गर्ने पनि हामीले हुन त लिनुपर्ने हो होइन प्रोफेसनल हिसाबमा, तर सहयोग भोलिन्टियरली हामीले सहयोग गरेर अझ उल्टो आफ्नो खल्तीबाट पैसा राखेर हामीले चाहिँ राष्ट्रको लागि चाहिँ हामीले केही योगदान गर्नुपर्छ भनेर अहिलेसम्म 2 वर्ष भयो हामी यसरी नै निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। पक्कै पनि तपाईँले भन्नुभयो जस्तै यसलाई अब राष्ट्रिय लेभलमा यो राष्ट्रिय सम्पत्ति नै हो भने राष्ट्रले नै गर्नुपर्ने पक्कै पनि हो, तर यो कुरा हामीले बुझाउनुको लागि अहिलेसम्म हामीले प्रयास गरेर अगाडि बढिरहेको छु। र यसको लागि पहल चाहिँ अहिलेसम्म हामीले कहाँसम्म हामीले पुर्यायौँ त भन्दाखेरि अहिले नेपालमा स्थानीय सरकार नै अहिले भएको कारणले गर्दाखेरि हामीले विशेष गरी हामी ललितपुरमै भएको भएर महानगरपालिकामा गएर मेयरज्यूसँग पनि हामीले अहिले हाम्रो यो कार्यक्रमको बारेमा उहाँलाई जानकारी दिएर, हाम्रो उद्देश्यको बारेमा जानकारी दिएर हामीलाई अरू केही पनि होइन, हामी खत दिन्छौँ मात्र हामीलाई ब्याकबोनको रूपमा, ब्याकफोर्सको रूपमा अलिकति भए पनि हामीलाई आर्थिक सहयोग चाहिँ निरन्तर रूपमा भयो भने हामी राष्ट्रको लागि सक्ने हामी चाहिँ गर्छौँ भनेर उहाँलाई चाहिँ हामीले प्रपोजल पनि दिइसकेका छौँ र उहाँले चाहिँ अहिलेसम्म पोजिटिभली नै लिनुभएको छ। तर विशेष कारण भनौँ न अहिले यो कोरोनाको जुन कारणले गर्दाखेरि यो अलिकति पेन्डिङमा परिरहेको छ, सायद अब अलिकति खुकुलो हुँदै गइरहेको छ, यसले सायद निरन्तरता पाउँछ होला। हामी चाहिँ आशावादी छौँ र योभन्दा बढी चाहिँ भनौँ न उत्साहका साथ अगाडि बढ्न सकिन्छ होला। तर कोषको रूपमा अहिलेसम्म हामीलाई कुनै फन्ड चाहिँ अहिलेसम्म आएको छैन, हामी आफ्नै क्षमताले भ्याएअनुसार अगाडि बढिरहेको छौँ।
पक्कै पनि मैले अघि नै भने आफूले लगानी गरेर सदैव अगाडि बढ्नलाई निकै नै गाह्रो हुन्छ। उहाँले चाहिँ पहल गर्नुभएको छ, व्यक्तिले पनि सहयोग गर्न सक्नुहुनेछ होइन। यदि व्यक्तिले पनि यो प्रोजेक्ट बाजा नेपाललाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। यो उहाँहरूको मात्र अधिकार होइन, बाजा गाजालाई अगाडि बढाउने बचाउने यो हामी सबै नेपालीको अधिकार हो। त्यसैले सबैजना अगाडि बढौँ र उहाँहरूलाई सहयोग गरौँ। उहाँहरूको काममा हामीले पैसा दिएर सहयोग गर्न नसके पनि काँधमा काँध हातमा हात राखेर चाहिँ अगाडि बढाउनको लागि पनि हामी सहयोग गर्न सक्छौँ भन्दै यहाँ यो प्रोजेक्ट बाजा नेपालका अध्यक्ष हुनुहुन्छ हामी माझ, उहाँको बारेमा अघि नै भनिसक्नु भएको छ। अब यो प्रोजेक्ट बाजा नेपालको उद्देश्य के छ, भावी योजनाहरू के छ, म उहाँसँग नै सोध्न चाहन्छु।
प्रोजेक्ट बाजा नेपालको अहिले सुरुदेखि नै उद्देश्यको हिसाबमा हामी हरेक टाइम प्लानिङ गर्दै नयाँ नयाँ सोच मा वर्कआउट त भइरहेकै हुन्छ। सिधै भन्नु पर्दाखेरि हाम्रो नेपाली सङ्गीतलाई ग्लोबलाइजेसन गर्ने मेन टार्गेट हो हाम्रो। जस्तै अब हाम्रो हरप्रहर.कमबाट आज के भन्न चाहन्छु भने एउटा नेपाली भएको नाताले हाम्रो आफ्नो मौलिक बाजा हामी नेपाली सबैलाई माया लाग्छ। त्यही भएर सबै दर्शक श्रोताहरूले चाहिँ माया गरिदिनुहोस् हाम्रो नेपाली सङ्गीत, गीत सङ्गीतलाई।
अब तपाईँले योजनाहरू पनि भनिसक्नु भएको छ होइन, अब अपकमिङ तपाईँहरूको के छ अहिले तत्काल रिसेन्टली निकाल्ने चाहिँ के योजना छ अहिले चाहिँ? तपाईँको टुका ज्या अहिले भर्खरै रिलिज भइसकेको छ होइन, तपाईँहरूको त अब टुका ज्यापछि फलानु फलानु निकाल्दै जानुहुन्छ, अबको सिचुएसनमा चाहिँ के छ?
अहिले तत्कालै हाम्रो पाइपलाइनमा भएको एउटा अर्को बाह्रमासे धुन मध्ये एउटा धुन, अर्को लाखे धुनमा हामी भिडियोको छायाङ्कन आउँदो शनिबार गर्दैछौँ हामी। साथै बाह्रमासे सम्बन्धित एउटा कुरा के प्रस्ताउन चाहन्छु भने हाम्रो समुदायमा बाह्रमासे भन्नाले एउटा कृष्ण लीला सम्बन्धी एउटा गाना छ, जुन 12 महिनामा फुल्ने फुलहरूको वर्णन गरेर त्यो गाना बनाइरहेछ। अनि हाम्रो प्रोजेक्ट बाजा नेपालको एउटा पहिलो प्रोजेक्ट भनौँ बाह्रमासे धुन भनेर हामीले 12वटा धुन सिजनल धुनहरूको सङ्ग्रह, जुन 12वटा हामीले अडियो भिडियो बनाउँदैछौँ, जुन 12वटा धुन हामीले सङ्ग्रह गरेर अहिले भिडियो बनाउँदैछौँ। जस्तै वैशाखदेखि चैत्रसम्म 12वटा धुन हामी जुनै समयमा पनि 12 महिना 12 मासे हामीले सुन्न सक्ने हिसाबले हामीले त्यो सङ्ग्रहलाई बाह्रमासे धुन भनेर 12वटा धुनको अडियो भिडियोको काम हामी अगाडि बढाउँदैछौँ।
गर्दै हुनुहुन्छ।
हजुर,
त्यसमध्येमा कतिवटा धुनहरू निकाल्नुभयो?
अहिलेसम्म यो हाम्रो लेटेस्ट तुकाज्या त्यो हाम्रो 5औं नम्बरमा पर्यो भनौँ न।
सिनाज्या पनि निकालिसक्नुभयो,
हजुर, हामीले सुरुमा कार्तिक महिनाको धनाश्री, त्यसपछि मालश्री धुन, तुकाज्या अनि सिलु, अनि यो फिफ्थ वान चाहिँ हाम्रो तुकाज्या।
फिफ्थमा चाहिँ तुकाज्या छ।
हजुर,
अब यसपछि चाहिँ हाम्रो लाखे।
लाखे धुन छ। बाँकी बसन्त धुनहरू, फागु धुनहरू, घातु हाम्रो सबै हाम्रो त्यही बाह्रमासे सङ्ग्रहमा पनि पर्छ। त्यो अहिले हामी त्यही प्लानिङमा हामी अगाडि बढ्दैछौँ अहिले।
उहाँहरूको कुराकानी सुन्दाखेरि मलाई पनि सङ्गीत क्षेत्रमा आउँ जस्तो लाग्यो है। हुन त नाच्ने र गाउने सँगसँगै लाँदाखेरि अत्यन्तै राम्रो हुन्छ भन्ने कुरा हामीले देखिसकेका छौँ। नृत्यकार पनि हुनुहुन्छ प्रोजेक्ट बाजामा, सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्छ र दुईजना व्यक्तित्वहरू चाहिँ हुनुहुन्न होइन यहाँ?
अच्छा, आज उहाँहरू व्यस्तताको कारणले गर्दाखेरि हाम्रो यस संस्थाको सचिवज्यू हाम्रो विश्वास बज्राचार्यज्यू कार्यव्यस्तताको कारणले गर्दाखेरि उहाँ भ्याली बाहिर पर्नुभएको भएर अलिक ढिला आउनुभयो आज।
उहाँहरूको नाम चाहिँ भन्नु।
र हाम्रो कार्यव्यस्तताको कारणले अर्को एकजना साथी पनि हाम्रो सदस्य हुनुहुन्छ सञ्जीव श्रेष्ठ, उहाँ पनि आज भ्याउनु भएन।
हरप्रहर.कमलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हरप्रहर.कमलाई जति धन्यवाद दिए पनि पुग्दैन हाम्रो तर्फबाट, कि अब हामीले एउटा सानो चोकबाट सुरुवात गरेको कार्यक्रमलाई बिस्तारै हामी सोसियल मिडियातिर हामी अगाडि त बढिरहेका छौँ, तर अझ पनि योभन्दा बढी फराकिलो बनाउनुको लागि, हाम्रो उत्साह बढाउनुको लागि तपाईँहरूले हाम्रो ठाउँमा आउनुभयो होइन, दुःख गरेर हाम्रो लागि हौसला बढाउनुको लागि आइदिनु भएकोमा हाम्रो म लगायत प्रोजेक्ट बाजा पुरै टिमको तर्फबाट अघि नै मैले भने जति धन्यवाद दिए पनि पुग्दैन होइन। यो उठानको लागि, हाम्रो नेपाली म्युजिक उठानको लागि तपाईँको जुन एउटा सहकार्यमा धेरै धेरै धन्यवाद। विशेष गरी रन्जुजी र टेक्निकल पार्ट तपाईँहरूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ प्रोजेक्ट बाजा नेपालका सम्पूर्ण टिमलाई। यसै गरी हाम्रो हरप्रहर.कमलाई पनि माया गर्नुहोला, प्रोजेक्ट नेपाल बाजालाई पनि माया गर्नुहोला भन्दै प्रस्तुता भनौँ म रन्जना सितिखु बिदा हुन चाहन्छु। धन्यवाद।